भएको खासमा यो हुन लागेको के हो? यो काम गर्नु दिनुपर्ने ठाउँमा मन्त्रीहरूलाई यति चाँडै फिर्ता बोलाउने किन सिफारिस गरेको?
आफ्ना निजी पार्टीभित्रका मन्त्रीलाई पनि कामको आधारमा बर्खास्त गर्न सक्छ भने यो सरकारमा गलत काम गर्नेको अवस्था कस्तो हुन्छ भन्ने कुरा आकलन गरेर काम गर्नु स्पष्ट सन्देश हो यो चाहिँ।
तर बालेनको त्यो उचितो काट्ने, जहिले पनि विरोध मात्रै, विरोधको लागि मात्रै विरोध गर्ने हर्क साम्पाङको पार्टीलाई चाहिँ उपसभामुख जुन दिइएको छ यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
पहिला त म देशको छोरीलाई, पुरै देशैलाई भनौँ न, दहेज मुक्त गराउँछु म। अब देशलाई सेवा गर्छु, देशलाई जति अहिलेसम्म भोगेछ अब नभोगोस् त्यस्तो सेवा गर्छु म।
त्यसले डेमोक्रेसी भनेको के हो, संविधान भनेको के हो, कानुन भनेको के हो बुझ्छ। उसले के भन्छ भने डेमोक्रेसीमा अल्पमतको उच्च सम्मान गर्नुपर्छ। उच्च सम्मान गर्नु भनेको जो विपक्षी छ उसलाई पनि सत्तामा साझेदारी गरेर भागीदार बनाएर लानुपर्छ। 13 दिनमै मन्त्री किन फिर्ता गर्यो भन्दाखेरि पनि के कारणले फिर्ता गरियो भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ। सरकारलाई मात्रै होइन, प्रतिनिधि सभामा कायम रहेका सदस्यहरूलाई पनि राइट टु रिकल राख्छौँ हामी भनेको थियो। राइट टु रिकल
भनेपछि यो मन्त्री, क्याबिनेटको मन्त्री मात्रै होइन कि जितेका सांसदलाई पनि फिर्ता बोलाउने हैसियत राख्छ।
फिर्ता बोलाउन सक्ने हैसियतमा हामी छौँ।
केपी शर्मा ओली र रमेश लेखकको हकमा उहाँहरूलाई चाहिँ छोड्न सर्वोच्चले आदेश जारी गरेको छ। अब उहाँहरूको मुद्दा के हुन्छ अगाडि? अब डिसमिस भयो, अब चाहिँ केही लाग्दैन भनेको हो कि अथवा मुद्दा अगाडि के कसरी अगाडि बढ्छ, यो पनि बताइदिनुहोस् त।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
यति बेला हामीसँग समसामयिक विषयवस्तुमा कुरा गर्नको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक अधिवक्ता सुशील कुमार शर्मा सापकोटाज्यू। नमस्कार, स्वागत छ।
नमस्कार हजुर, धन्यवाद।
अधिवक्ताज्यू, अहिले यो के भएको? रासोपाले 13 दिन नपुग्दै आफ्नो मन्त्री फिर्ता बोलाउने निर्णय गरेको छ। पार्टीले प्रधानमन्त्री बालेन शाहलाई पत्राचार गरेको छ। यो के भएको खासमा? यो हुन लागेको के हो? यो काम गर्नु दिनुपर्ने ठाउँमा मन्त्रीहरूलाई यति चाँडै फिर्ता बोलाउने किन सिफारिस गरेको?
यसलाई यसरी हेरौँ, हामीले काम गर्न दिनुपर्ने 13 दिनमै मन्त्री किन फिर्ता गर्यो भन्दाखेरि पनि के कारणले फिर्ता गरियो भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ। आजसम्मका शासन व्यवस्थामा राज्य सञ्चालन गर्दाखेरि हामीले कुनै पनि मन्त्रीबाट कुनै पनि गलत काम भयो भने संरक्षण गर्ने गर्थ्यौँ। तर आजको सरकारले के गर्यो भन्नुहुन्छ भने मन्त्रीले आफ्नो व्यक्तिगत स्वार्थका लागि काम गरेको भनेर आफ्नो श्रीमतीलाई चाहिँ तपाईँको यो स्वास्थ्य बिमा बोर्डको सदस्यमा मनोनित गराउनका लागि भूमिका खेलेको कारणले गर्दाखेरि निजलाई चाहिँ उक्त मन्त्रीमा पदमा बस्न पदीय हैसियत नभएको वा पदीय गुण नभएको कारणले गर्दाखेरि बर्खास्त गरेको भन्ने कुरा चाहिँ सुशासनको लागि एउटा आयाम हो भनेर मान्नुपर्छ। हामीले 13 दिन बस्नु दिन वा 14 दिन बस्नु दिनको लागि त उहाँले पदीय मर्यादा अनुसारले काम गर्नुपर्ने थियो, पदीय अनुसारले काम गर्नु भएन। त्यस कारणले उहाँलाई चाहिँ सुशासन दिन आएको यो सरकारले सुशासनमा आफ्नै मन्त्रीहरूले पनि सही मार्ग लिन सक्दैनन् भने निजहरूले पनि पदमा बस्न उपयुक्त हुँदैनन् भन्ने कुराको स्पष्ट सन्देश दिएको छ। यसको चाहिँ हामीले 13 दिनमा किन फर्कायो भन्दाखेरि पनि जनताले 2/3 को हाराहारीमा बहुमत दिएर पठाएको सरकारले जनताको लागि काम गर्ने रहेछ। आफ्ना पार्टी, आफ्ना पार्टीका नेता कसैलाई बचाउनको लागि, कसैलाई संरक्षण गर्नको लागि सरकारले काम गर्ने रहेनछ भन्ने कुरा स्पष्ट सन्देश हो। यसबाट अब हामी देशका प्रत्येक निकाय, कार्यपालिका, न्यायपालिका र विधायिकामा रहेका प्रत्येक कर्मचारी निकायले पनि के सम्झिनु पर्यो भने जुन सरकारले आफ्नो पदमा रहेका आफ्ना निजी पार्टीभित्रका मन्त्रीलाई पनि कामको आधारमा बर्खास्त गर्न सक्छ भने यो सरकारमा गलत काम गर्नेको अवस्था कस्तो हुन्छ भन्ने कुरा आकलन गरेर काम गर्नु स्पष्ट सन्देश हो यो चाहिँ।
होइन, मन्त्री जस्तो मान्छेले आफ्नो एकजना श्रीमतीलाई काहीँ नियुक्ति दिँदा कुन चाहिँ नौलो कुरा हो? पहिलेका दिनमा त मन्त्रीले श्रीमती मात्रै होइन, आसेपासे तपाईँको छर छिमेकी टाढासम्मको नाता लाग्ने मान्छेलाई पनि खुवाको इतिहास छँदैछ त। उहाँको एकजना श्रीमतीले के बिगार्छ भने त्यो श्रम मन्त्रीलाई 13 दिनमै घर पठाइदिनु पर्ने हो र?
यस्तो हुन्छ, हिजो के भएको थियो भन्ने कुरालाई नै हिजोका दल भित्तामा पुगेका हुन् आज हेर्नुहोस्। त्यस कारणले यो दल फेरि भित्तामा पुग्न चाहँदो रहेनछ।
ओके।
जनताले अभिमत किन दिए मलाई भन्ने कुरा स्पष्ट जानकारीमा रहेछ। त्यस कारणले जनताले दिएको अभिमत चाहिँ तिमीहरूलाई जिताउँछु, तिमीहरू सरकार गठन गर, तिम्रा आसे पासे नाता गोता श्रीमती भाइ भतिजा इष्टमित्र भान्जा भान्जीलाई चाहिँ राज्य कोषबाट दोहन गर्ने गरी पोषण गर र तिमीहरू राज्य सत्ता गर भनेर दिएको होइन रहेछ भन्ने कुरा चाहिँ अब आकलन गर्नुपर्छ। त्यस कारणले हिजोका दलले यही प्रकृतिको काम गर्दाखेरि, हिजोका सरकारले यही प्रकृतिको काम गर्दाखेरि चाहिँ के भयो भन्दा उनीहरू आज भित्तामा पुगे। तर यो सरकार के रहेछ भने जनताको सुशासनको नाममा कसैको पनि निजी स्वार्थ हाबी हुन दिने अवस्था यो सरकारमा छैन। र यस्तो गरियो भने अब सरकारले जनताले भित्तामा पुर्याउने होइन, त्यो गलत काम गर्नेलाई सरकार आफूले भित्तामा पुर्याइदिने रहेछ भन्ने कुराको स्पष्ट सन्देश हो, त्यसलाई हामीले बुझ्नुपर्ने हुन्छ।
होइन, अहिले यो श्रम मन्त्री दीपक कुमार शाहलाई जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ फिर्ता बोलाउन सिफारिस गरेको छ, यसको फाइदा, यसको जस चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई जान्छ अथवा अहिलेका प्रधानमन्त्री बालेन शाहलाई जान्छ?
यस्तो हुन्छ, हिजो सरकार गठन हुनुभन्दा अगाडि नै 2 दिनसम्म अभिमुखीकरण तालिम भएको थियो रासपाको। अभिमुखीकरण तालिममा अध्यक्ष, पार्टीका अध्यक्ष सभापति स्वयंले एउटा कुरा के भन्नुभएको थियो रवि लामिछानेले भने, हामी सरकारमा गइसके पछाडि हामीमा सभा सरकारलाई मात्रै होइन, प्रतिनिधि सभामा कायम रहेका सदस्यहरूलाई पनि राइट टु रिकल राख्छौँ हामी भनेको थियो। राइट टु रिकल
ए भनेपछि यो मन्त्री, क्याबिनेटको मन्त्री मात्रै होइन कि जितेका सांसदलाई पनि फिर्ता बोलाउने हैसियत राख्छ?
फिर्ता बोलाउन सक्ने हैसियतमा हामी छौँ, किनभने हामी जनताका लागि शासन गर्यौँ। हामीले तपाईँलाई शासन र सत्ता सुविधाका लागि हामी यो चुनाव जितेर आएका होइनौँ, हामी जनताको अभिमत लिएर आएका हौँ।
यो त गम्भीर कुरा आयो।
जनताको अभिमतभन्दा बाहिर गएर काम गर्नुभयो भने राइट टु रिकल, यो position is right to recall भनेको चाहिँ तिमी फेरि फिर्ता हुन्छौ भन्ने कुरा हो। त्यस कारणले तिमी जनताको लागि काम गर्न आएका हौ, जनताको काम गर्न सकेनौ भने तिमी त्यो पदमा बस्न योग्य छैनौ, त्यस कारण तिमीलाई फिर्ता गर्छु भन्ने कुराको सन्देश हो। हिजो के गरिन्थ्यो भन्दाखेरि चाहिँ जति बढी भ्रष्टाचार गर्न सक्यो, जति बढी राजनीतिक तानाशाह हुन सक्यो, जति बढी बिचौलियासँग सङ्गत गर्न सक्यो, त्यति मन्त्रीको पद हाबी भएर आउँथ्यो उच्च स्तरको। तर आज त्यो व्यवस्था भएन। त्यस कारणले जनताले खोजेको व्यवस्था यही हो। त्यस कारणले यो व्यवस्था भनेको रासपालाई सहयोग हुन्छ कि हुँदैन वा प्रधानमन्त्रीको भूमिका के हो, सभापतिको भूमिका के हो भन्ने होइन, यो नेपाली जनताको चाहना हो। नेपाली जनताले खोजे अनुसारको शासन अहिले खोज्द प्राप्त गरेका छन्। त्यस कारणले जनताको भावनालाई सम्बोधन भएको हो। यो न रवि लामिछानेले आफ्नो शक्ति देखाउनु भएको, न प्रधानमन्त्री बालेन शाहले आफ्नो शक्ति देखाउनु भएको। यो भनेको नेपाली जनताको शक्ति हो, संविधानको शक्ति हो, कानुनको शक्ति हो। कानुनी राज्यमा गलत काम गर्नेको स्थान गलत नै हुन्छ भन्ने कुराको स्पष्ट सन्देश हो। त्यस कारणले यहाँ कसैले पनि फलानु व्यक्तिले गरेर होइन, यो नेपाली जनताको सुशासनको लागि एउटा स्पष्ट मार्गनिर्देशन भनेर हामीले मान्नुपर्छ।
तपाईँले एउटा कुरा गम्भीर कुरा उच्चारण गर्नुभयो, उठाउनुभयो, त्यो कुरा के हो भन्दाखेरि अहिलेका मन्त्रीहरू मात्रै होइनन्, यदि निर्वाचित भएका सांसदहरू 282 जुन राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित भएका सांसदहरू छन्, तिनीहरूले पनि यदि गल्ती गर्यो भने छुट छैन, तिनीहरू पनि राइट टु रिकलमा परेर तिनीहरूको पद पनि जान सक्छ भन्ने कुरा तपाईँले उठाउनुभयो। यो जान सक्छ? यो प्रत्यक्षतर्फका सांसदहरूलाई हुन सक्छ कि अथवा समानुपातिक के हुन्छ?
समानुपातिकता त कानुनी व्यवस्था छ, हेर्नुहोस्, फिर्ता गरेर अर्को राख्न पाउने कानुनी व्यवस्था छ बन्द सूचीमा पठाएका व्यक्तिहरूबाट।
ओके।
तर प्रत्यक्षलाई पनि के गर्छ, पार्टीले आफ्नो पार्टीको नीतिभन्दा बाहिर गएर काम गरेको अवस्था देख्यो भने त पार्टीबाट निलम्बन गर्न सक्ने भयो नि त।
अह
साधारण सदस्य पनि नरहने गरी निलम्बन गरिदियो भने के हुन्छ, सदस्य न पार्टीको सदस्य नभएपछि पार्टीबाट जितेको आएको सदस्य कायम रहँदैन।
अह
त्यस कारण ती अवस्था पनि भोलि पार्टी पुग्न पनि सक्छ। त्यस कारणले यो भनेको के हो भने सुशासनसँग कुनै पनि कम्प्रोमाइज हुँदैन।
ओके।
म तपाईँ मेरो मान्छे हो कि तपाईँ म कसको मान्छे हो कि म तपाईँको मान्छे हो कि भन्ने कुरा होइन। मैले के काम गरेँ त्यो काम चाहिँ देश, जनता र सुशासनको पक्षमा छैन भने तपाईँ जुनसुकै पदमा र जुनसुकै स्थानमा भए पनि पार्टीको सदस्यता रहेको व्यक्तिलाई चाहिँ राइट टु रिकल गर्छ यो पार्टीले भन्ने कुराको स्पष्ट सन्देश पहिले दिएको थियो, सन्देश बमोजिमको काम भएको।
अह
त्यस कारणले यो भनेको राइट टु रिकल भनेको पार्टीको साधारण सदस्य नरहने गरे पनि रिकल फिर्ता गराउन पनि सक्यो नि त। रिकल भनेको चाहिँ के भयो भने पदबाट फिर्ता गराउने भयो।
अह अह
अब पदमा राख्नको लागि उपयुक्त भएन भने त पार्टीले पनि निजलाई त पार्टीको सदस्य नरहने पनि निलम्बन गर्न सक्छ भोलि। त्यस कारण त्यो अवस्था पनि आउन सक्छ, अन्यथा भन्न सकिएन।
होइन, तर अक्षम्य त्यस्तो ठुलै जघन्य अपराध त थिएन। सामान्य आफ्नो एउटा एकजना श्रीमतीलाई रोजगारविहीन थिए होलान्, उहाँलाई रोजगार दिनु त्यति ठुलो अपराध त होइन, तर मन्त्री पदै खाइदिनु त यो त अलिकति रासोपाको पनि नयाँ नयाँ भएको कारणले हो कि भन्ने पनि छ बाहिर फेरि।
मन्त्री पद खाएको ठुलो कुरो होइन भन्दाखेरि पनि कार्य जिम्मेवारी चाहिँ के हो भन्ने ठुलो कुरा हो, महत्त्वपूर्ण कुरा हो।
अह
त्यस कारणले पदीय दम्भ नभन्नु होला, पदीय आचरणमा बसेर कसैले पदको दुरुपयोग गरेर पद देखाएर शक्ति प्राप्त गर्न खोज्छ भने त्यो लोकतान्त्रिक प्रावधान होइन, लोकतान्त्रिक व्यवस्थाको मर्म होइन, त्यो संवैधानिक मर्मभित्र पर्दैन। त्यस कारणले संविधानभित्र कानुनभित्र चल्ने प्रत्येक देशका जननिर्वाचित प्रतिनिधिहरूले र सरकारले कुरा के मान्नुपर्छ भने हामी संविधान कानुनभन्दा माथि गएर एक कदम पनि चल्न सक्दैनौँ। एउटा कुरा के हुन्छ भने यो अन्यथा नहोस्, मैले एउटा उखान टुक्का मात्रै भनेको, सियो चोर्नेले फाली चोर्छ भन्छौँ हामी।
अह ए ओके।
आज एउटा सामान्य श्रीमतीलाई जागिर लगाउँदै गर्दा हामीले छुट दियौँ भने भोलि अरू अरू त्यसै नै जाने होला। त्यस कारणले त्यो सरकारको बदनाम हुन्छ, राज्यको बदनाम हुन्छ, जनताको अभिमतको बदनाम हुन्छ।
अह अह अह
त्यस कारणले त्यो अवस्था पुग्न नदिकन निजले सचिएर आउँदाखेरि त भोलि फेरि मन्त्री पद छँदैछ नि। त्यस कारणले त सुधारात्मक र अरूलाई पनि गलत नगर भन्ने सन्देश हो।
अह
त्यस कारणले यसलाई हामीले लोकतन्त्रको मर्म मान्नुपर्छ। म हिजो असफल भएको थिएँ, त्यस कारणले यसलाई आलोचना गर्ने बाटो खोज्ने आलोचना गर्नु हुँदैन। यो देश, जनता र संविधानवादको लागि ठिक छ कि छैन भनेर हेर्नुपर्छ। यो ठिक छ।
अब श्रम मन्त्रीलाई चाहिँ हटाउन पार्टीले सिफारिस गरेको छ, स्वास्थ्य मन्त्रीलाई चाहिँ सुझाव दिनु है, उहाँलाई चाहिँ सचेत बनाउनु है भनेर प्रधानमन्त्रीलाई भनिएको छ। रवि लामिछानेले त्यो भनेर पठाएका छन्। भनेपछि अब तिमी पनि टार्गेटमा छौ है भनेर भन्न खोजेको हो स्वास्थ्य मन्त्रीलाई।
एकदम प्रष्ट रूपमा यहाँ के थियो भने हामी एकदम गहिरो आकलन गरौँ, मन्त्रीको योग्यता क्रम परिवर्तन गरियो, हिजो वरीयता क्रम गरेर निजलाई चाहिँ अन्तिममा पुर्याएको थियो, दीपक शाहलाई चाहिँ, दीपक कुमार शाहलाई अन्तिममा पुर्याएको थियो।
वरीयता क्रम।
त्यो भनेको के हो भन्दाखेरि अब कार्यक्षमतामा तिमी अब्बल भएन, त्यस कारण तिमी अन्तिममा पुग्यौ भन्दै गर्दाखेरि नियुक्ति गरेको पात्रलाई सायद त्यो अब्बल अन्तिममा पुग्दाखेरि फिर्ता बोलाएको भए त सायद मन्त्री पद जाने थिएन कि, त्यो त चेतावनी थियो नि त। त्यस कारणले पद जुन काम मैले गलत गरेँ भन्ने कुराको संवेदनशीलता ग्रहण नगरिकन वरीयता क्रममा अन्तिममा पुग्दाखेरि पनि नियुक्ति प्रक्रिया चाहिँ कायमै रहँदाखेरि फिर्ता नबोलाउँदाखेरि त्यसलाई अब त्यहाँ अब नहटाउँदाखेरि त आफ्नो पदको दुरुपयोग गरेको भनेर मानेर आज फेरि त्यसलाई निलम्बन नै गर्ने अवस्थामा पुग्यो। त्यस कारणले यो सचेत गराउनु भनेको चाहिँ के हो भने सचेत हुनका लागि सुनवाईको मौका पनि हो नि त। त्यस कारणले सुनवाईको मौका दिनुपर्छ, लोकतन्त्रको मर्म त्यो पनि दिएको देखियो। अहिले पनि स्वास्थ्य मन्त्रीलाई सुनवाईको मौका दिइसक्यो। अब स्वास्थ्य मन्त्रीलाई जुन कामको लागि सुनवाईको मौका दिएको त्यो काम यदि सोचेर र सुधार भएर आएन भने भोलि उहाँको पनि अवस्था त्यही होला कि भन्ने कुरा पार्टीले निर्णय गर्ला। त्यो हाम्रो कुरा होइन, हामी जनताको रूपमा बोल्दैछौँ, तर पार्टीको निर्णय गर्दाखेरि राष्ट्रसभाको निर्णय, सरकारको निर्णय त आम नेपाली जनताको लागि हो नि त त्यो त। त्यस कारण नेपाली जनताले यसमा चाहिँ के अपेक्षा गर्नु पर्यो भने हामी आज धेरै वर्षपछि लोकतान्त्रिक प्रक्रियामा प्रवेश गरेको धेरै वर्ष पछाडि जनताप्रति जवाबदेही र उत्तरदायी भएको एउटा सरकार प्राप्त गरेका छौँ भन्ने कुरामा चाहिँ हामी विश्वस्त हुनुपर्ने स्पष्ट एउटा आभास हो यो।
यो मन्त्रीहरूको वरीयता क्रम जसरी हेरफेर भयो बिचमा, यो चाहिँ कामको आधारमा हेरफेर भएको हो अथवा चाहिँ पहिलादेखि नै यो धेरै कुराहरू हेरिएको थिएन, अहिले चाहिँ उहाँहरूको योग्यता, क्षमता र कार्य सम्पादनको आधारमा चाहिँ भएको फेरि हुनसक्छ? यो चाहिँ के हो, तपाईँको अनुभवले के भन्छ?
जहाँसम्म मलाई लाग्छ सरकार गठन हुनुभन्दा अगाडि प्रत्येक महिनामा प्रत्येक हप्तामा चाहिँ आफ्नो कार्य प्रगति विवरण प्रधानमन्त्रीसँग पेश गर्नुपर्छ भन्ने कुराको स्पष्ट निर्देशन थियो। त्यो निर्देशन बमोजिम पहिलो हप्ताको कार्य सम्पादन हेरेर हेरफेर भएको होला। कार्यक्षमतामा सबै अब्बल भएर आउनु पर्यो, प्रतिस्पर्धा राम्रो भयो, मन्त्री बिचमा आफ्नो काम र योग्यतामा सबै हाबी भएर आयो भने देश जनता सुशासन प्राप्त हुन्छ भन्ने कुराको यो ठोस एउटा निर्णय हो। त्यस कारणले मलाई लागेसम्म चाहिँ कार्य सम्पादन भनेको चाहिँ कामको योग्यता क्षमता सँगसँगै अरू पनि केही कारणले गर्दाखेरि भएको होला भन्ने चाहिँ मलाई लाग्छ।
भनेपछि मन्त्रीहरूले पनि अब एक अर्कासँग प्रतिस्पर्धा गर्नुपर्ने भयो होइन त काम गर्नको लागि?
काम गर्न सुसँगले प्रतिस्पर्धा गर्नु पर्यो, त्यो राम्रो हो नि त। प्रतिस्पर्धा के को लागि भन्दाखेरि चाहिँ राम्रो काम गरेर जनतालाई अभिमुखीकरण गरेर जनताप्रति जवाबदेही भएर काम गर्न सक्ने हैसियतमा म जान्छु भन्ने चाहिँ प्रतिस्पर्धा गर्नु पर्यो, त्यो देशको लागि राम्रो हो, त्यो एउटा राम्रो पाटोको सुरुवात भएको हो,
ए भनेपछि यो बालेन सरकारमा, बालेन नेतृत्वको सरकारमा क्याबिनेटमा गइसकेपछि होइन म त आनन्दले बस्छु, अब घुम्ने कुर्सीमा झन्डावाला गाडीमा सरर हिँड्छु, स्कर्टिङ भइहाल्छ, काम किन गर्नु पर्यो र भनेर छुट छैन, त्यहाँ चाहिँ कार्य विवरण प्रतिवेदन बुझाउनै पर्छ।
बुझाउनै पर्छ। यसमा एउटा कुरा के हेरौँ भने योभन्दा अगाडि गोकर्ण विष्ट विद्युत मन्त्री हुँदाखेरि विद्युत लाइन काट्न आफै हिँड्नु भएको थियो, त्यतिखेर पनि धेरै आलोचना भएको थियो। अहिले सुदन गुरुङ गृहमन्त्री हुनुहुन्छ, ट्राफिक जाम भएको आफै हिँड्दै हुनुहुन्छ। यो त हामी आलोचना नगरौँ यस्ता कुरालाई, यो कुरालाई सक्रियता मानौँ हामी, किनभने त्यतिखेर गोकर्ण विष्टले गरेको काम पनि सराहनीय थियो।
ए ओके।
जनताको नेता भए होइन, जनताको सेवक हो नेता भनेको। त्यसमा जनताको सेवक भएर बिजुलीको तार काट्न आफै हिँड्नु भयो, जनतासँग भिड्न खोज्नु हो।
अह अह
अहिले गृहमन्त्री ट्राफिक जाम भएको ठाउँमा आफै जानु भने गृहमन्त्री बसेर निर्देशन दिएको भए हुन्थ्यो नि भन्ने कुरा गर्छौँ हामी केही व्यक्तिहरू।
अह
तपाईँहरू सोच्नुहोस्, तपाईँहरू जनताका लागि बोल्दै हुनुहुन्छ कि कुनै व्यक्तिलाई चाहिँ तानाशाह बनाउन खोज्दै हुनुहुन्छ? त्यो त तानाशाह प्रकृतिको व्यवहार हो नि। त्यस कारणले अहिलेका मन्त्रीमा तानाशाह प्रकृतिको व्यवहार देखिएन। जनतासँग प्रत्यक्ष रूपमा भिजेर, जनतासँग पसेर, जनताको सुविधा सुख सुविधा दुःख सुख बुझेर काम गर्न सक्ने क्षमता राख्दै गर्दाखेरि यसलाई हामीले के बुझ्यौँ भने जनतासँग भिज्ने प्रकृतिका काम हुन् र त्यो प्रकृतिका कामलाई हामीले स्वागत गर्नुपर्छ।
जसरी आज श्रम मन्त्रीलाई राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ फिर्ता बोलाउनको लागि प्रधानमन्त्री बालेन शाहसँग पत्राचार गरेको छ, यसले चाहिँ पुराना पार्टीहरूलाई चाहिँ के सुझाव दिएको छ अथवा चाहिँ के सन्देश दिएको छ?
सन्देश त नेपाली जनताले दिइसक्यो, अब फेरि सन्देश उहाँहरूले बुझ्नु भएको छैन होला। सन्देश त नेपाली जनताले फागुन 21 चुनावमा दिइसके, तपाईँहरूको हैसियत यो थियो, तपाईँहरूलाई सुझाव हाम्रो यही हो, तपाईँहरू यता फर्केर बस्नुहोस् भन्ने सुझाव दिइसके।
ए अह
अब एउटा कुरा के हुन्छ भने कुकुरको पछाडि 12 वर्ष ढुङ्गा राखेर बाङ्गो बाङ्गै भने जस्तो चेतना पलाएन भने त हविगत हाम्रो भोलि पनि त्यही हुन्छ भन्ने कुरा आकलन गर्नु पर्यो। र यसले अब मलाई लाग्छ यो चेतना चाहिँ अब पुरानो दललाई जनताले दिइसकेको हुँदा जनताले दिन्छ चेतना। यसमा अब आउँदो प्रक्रिया चुनावसम्ममा यो सरकारले यसरी नै जनतामुखी, जनताको अभिमुखीकरण भएर, जनताप्रति उत्तरदायी भएर, देश र जनताप्रति राष्ट्रिय स्वाभिमानप्रति गएर हिजो जसरी बालेन शाहले चाहिँ धेरै देशका राजदूतहरूलाई बोलाएर सिंहदरबारमा बोलाएर बैठक गर्नुभयो। अघिल्लोपल्ट हामी के गर्थ्यौँ भने प्रधानमन्त्री जसो राति 12 बजी गएर सत्ताको समीकरण गरेर आउँथ्यो, राष्ट्र सिङ्गल सिङ्गल भेट्ने बस्ने, कोही पनि नराख्ने,
सिङ्गल सिङ्गल भेट्ने गर्ने, गोप्य रुममा बस्ने होइन, एकजनासँग बस्यो, इन्डियाको राजदूतसँग बस्यो भने चाइनाको राजदूत रिसाउने, चाइनाको राजदूतसँग बस्यो भने उसँग गोप्य गर्यौ भन्ने।
गोप्य गऱ्यो भन्ने। तर हिजोको प्रक्रियाले के देखायो भने स्वाभिमान अब हामीले हिजोको सरकारसँग मान्छौँ कि अहिले नेपाली भएर नेपाली भएको स्वाभिमान र शिर उठ्ने काम हिजोका प्रधानमन्त्रीले गरे कि आजका प्रधानमन्त्रीले गर्दैछन् भन्ने कुरो नेपाली जनताले बुझिसक्यो नि त। त्यस कारण नेपाली जनताले के बुझ्यो भने स्वाभिमान हाम्रो शिर उठाउने काम चाहिँ के हो भन्दाखेरि चाहिँ जनता, देश र राष्ट्रको सार्वभौम अखण्डतालाई र सार्वभौम नेपालीको सार्वभौम सत्तालाई चाहिँ विदेशी राजदूतसँग एक्लै बन्द कोठामा झुकेर सहसचिव र उपसचिव सरका आएका राजदूतसँग गोप्य कोठामा वार्ता गरेर चाहिँ हामी राजनीतिक समीकरण गर्नेतर्फ जाँदैनौँ। हामी खुला हाम्रो परराष्ट्र नीति यस्तो छ भनेर खुला रूपमा व्यक्त गर्छौँ, हामी यो प्रकृतिका शासन व्यवस्था राज्य सञ्चालन गर्छौँ भन्ने कुराको सन्देश चाहिँ जनताको लागि शिर उठाउने अर्को पनि एउटा महत्त्वपूर्ण आवाज। दुईवटा कुरा हेरौँ, हिजो बालेन शाहले गरेको विभिन्न देशका राजदूतसँगको वार्ता र आज आफ्नै दलका नेता मन्त्रीलाई 13 दिनभित्रमा हटाएको कार्य, यी दुईवटा कार्य के हुन् भन्दाखेरि देशको गरिमा, देशको सार्वभौम अखण्डता र स्वाभिमानी नेपालीको शिर उठाउने काम हुन्। त्यस कारणले हामी नजिर बसाल्छ यसले, यो सिक्नु पर्यो यसबाट।
एउटा नजिर बसाल्छ यसले।
त्यस कारणले हिजो हामी बाटोमा लाभ पाएर आज कराउँदैछौँ भने लाभ हिजो हाम्रो फुस्कीकोले हामी कराउँछौँ। त्यस कारणले हामी लाभसँग अपेक्षित छैनौँ, हिजोका नेतासँग लाभ लिने परिपाटीमा छैनौँ र हामी देश, जनता र सुशासनका पक्षमा छौँ भने हामीले गलतलाई गलत र सहीलाई सही भनेर खुलेर बोल्नुपर्छ, बोल्न सक्नुपर्छ। यदि हामी देश, जनता र संविधान र कानुनलाई उच्च मान्छौँ भने, अन्यथा हामी कसैको दास र गुलामी भएर कसैको कुनै प्रधानमन्त्री हुँदा कोही व्यक्ति फलानु पदमा पुग्दाखेरि म सुविधा भोगको मलाई अपेक्षा छ भने म यो सरकारलाई आलोचना गर्न अहिले तयार भएको हुन्छु।
अब केही दिन यता उपसभामुखको निकै चर्चा चुलिएको थियो। सभामुखमा डिपी अर्याल नियुक्त भइसके पश्चात उपसभामुख कसलाई बनाउने भन्ने विभिन्न दलका नेताहरूसँग छलफल पनि भइरहेको थियो। र पछिल्लो समय बालेन शाहको उचितो काट्ने, बालेन शाहले जे गरे पनि ठिक भएन, नराम्रो भयो, विरोधकै लागि विरोध जनाउने श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको पार्टीलाई चाहिँ उपसभामुख दिने कि भन्ने पनि चर्चा आइरहेको थियो। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चाहिँ राप्रपालाई चाहिँ उपसभामुख दिनु पर्यो भन्ने कुरा बाहिर आएको थियो। तर बालेनको त्यो उचितो काट्ने, जहिले पनि विरोध मात्रै, विरोधको लागि मात्रै विरोध गर्ने हर्क साम्पाङको पार्टीलाई चाहिँ उपसभामुख जुन दिइएको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यसलाई यसरी हेरौँ, अब यही कुरालाई पनि विरोध गर्नेहरूले भोलि के भन्छन् भने आफ्नो फाइदाको लागि उसको मुख थुन्नको लागि उपसभामुख दियो भनेर भन्छन् विरोध गर्ने त। तर जसले लोकतन्त्र बुझ्छ, जसले डेमोक्रेसी भनेको के हो, संविधान भनेको के हो, कानुन भनेको के हो बुझ्छ, उसले के भन्छ भने डेमोक्रेसीमा अल्पमतको उच्च सम्मान गर्नुपर्छ।
ए हो।
उच्च सम्मान गर्नु भनेको जो विपक्षी छ उसलाई पनि सत्तामा साझेदारी गरेर भागीदार बनाएर लानुपर्छ र हामीले न्यायिक निर्णय गर्नको लागि उनीहरूलाई पनि सहभागी गराउनुपर्छ भन्ने कुरा। त्यस कारणले अहिले प्रमुख विपक्षी भनेको चाहिँ मलाई यसले सबैभन्दा धेरै विरोध गर्नु र यसलाई नै मैले चाहिँ सही स्थान दिनुपर्छ। राज्यको सही स्थान भनेको के हो भन्नुहुन्छ भने संवैधानिक परिषद, संवैधानिक परिषदको सदस्य चाहिँ उहाँ हुनुभयो।
नियुक्ति।
अब हेर्नुहोस्, उपसभामुख भनेको संवैधानिक परिषद सदस्य। त्यस कारणले संवैधानिक परिषदको सदस्य भनेको भोलि देशमा हुने प्रत्येक संवैधानिक निकायका पदाधिकारी नियुक्ति गर्दाखेरि जुन एउटा 6 जनाको एउटा कमिटी हुन्छ, समिति हुन्छ, त्यो समितिको सदस्य बन्नुभयो भनेपछि त्यो महत्त्वपूर्ण स्थानमा दिँदै गर्दा देशको सुशासन भोलि कस्तो हुन्छ, देशमा भोलि कस्ता व्यक्ति संवैधानिक निकायमा नियुक्ति गर्ने, भोलि सर्वोच्च अदालतका न्यायाधीश कस्ता व्यक्ति नियुक्ति गर्ने, प्रधान न्यायाधीश को हुन्छ भन्ने कुराको निर्णय गर्ने ठाउँसम्म आज श्रम संस्कृति पार्टीलाई पुर्याइयो। हेर्नुहोस्, त्यस कारणले यसले के देखियो भने यो गुण मदन भण्डारीसँग थियो। हिजो विपक्षीले जति आलोचना गरे त्यति सहनशीलता उनीहरूलाई त्यति स्थान दिँदै जानुहुन्थ्यो। आज त्यो गुण राजसभामा प्रधानमन्त्री रवि हाम्रो बालेन शाहबाट देखियो।
बाले।
त्यस कारणले यी गुण भनेका के हुन् भन्दा डेमोक्रेसी बुझ्दैन, यसले केही पनि जान्दैन, सत्ता चलाउन सक्दैन भनेर हिजो जो बोल्दै थिए उनीहरूले एकपल्ट मनन गर्नुहोस्। अब तपाईँहरूले हिजो सत्ता कसरी चलाउनु भएको रहेछ, आज कसरी चल्दैछ। हिजो राजदूतको छलफल हेर्नुहोस्, आज मन्त्री हटाएको कुरा हेर्नुहोस्, आज उपसभामुखमा चाहिँ प्रमुख प्रतिपक्ष जसले सबैभन्दा धेरै विरोध गरेर उसैलाई उपसभामुख दिएको अवस्थालाई हेर्नुहोस्। यसले के भन्छ भने डेमोक्रेसी मर्दैन, अब डेमोक्रेसी अब झन् उज्जवल, सबल र शक्तिशाली भएर आउँछ। देश र जनताका पक्षमा अब लोकतन्त्र बोल्छ। लोकतन्त्र भनेको 4 जना 5 जना तानाशाह, भ्रष्ट र बिचौलियाहरूको बिचमा, दलालीहरूका बिचमा अब लोकतन्त्र टिक्दैन भन्ने कुराको स्पष्ट सन्देश। त्यस कारणले यो सन्देशलाई हामी सबै नेपाली जनताले स्वागत गरौँ। यसको विरोध गर्छ कसले त्यसलाई हामी मजाले मनन गरौँ र ती विरोध गर्ने व्यक्तिहरू लोकतन्त्रका लागि हिमायती हुन् कि हामी नेपाली जनताका लागि घातक।
हुन् भन्ने कुरा पनि अब मूल्याङ्कन गर्ने समय आएको छ। अब
पहिला त मधेसको छोरीलाई पुरै देशैलाई भनौँ न दहेज मुक्त गराउँछु म।
मधेसमा यो दाइजो प्रथा धेरै छ, म त्यसलाई चाहिँ अन्त्य गर्न चाहन्छु, मलाई धेरै केही कुरा थाहा छैन, अब म देशको लागि जिउँछु भनेर उहाँले भन्नुभएको थियो।
अब देशलाई सेवा गर्छु, देशलाई जति अहिलेसम्म भोगेछ अब नभोगोस् त्यस्तो सेवा गर्छु म।
तर उहाँ मधेसको त्यस्तो ठाउँबाट आएर त्यो ठाउँमा पुग्नुलाई चाहिँ तपाईँले कसरी निहाल्नुहुन्छ, के भन्नुहुन्छ?
यसो हुन्छ, यसलाई यो पनि अर्को उदाहरण लोकतन्त्रको। हिजो हामीले समानुपातिक कसलाई प्रयोग गऱ्यौँ भन्दाखेरि हिजो समानुपातिक प्रयोग गर्दाखेरि वर्षमान पुनले आफ्नो श्रीमतीलाई, शेरबहादुर देउवाले आफ्नो श्रीमतीलाई, प्रचण्डले आफ्नो नातागोता सम्धिलाई, केपी ओलीले आफ्नो नजिकका कोर व्यक्तिहरूलाई यसरी ल्याउँदै आएको। उपेन्द्र यादवकोलाई हेरौँ वा अरू तराईमा भएका अरू क्षेत्रीय दलहरूलाई हेरौँ, उनीहरूले के गरे भने आफ्ना पारिवारिक स्तरभित्रका पारिवारिक पृष्ठभूमिका मान्छेलाई गरे। आज के गरे भन्दाखेरि जसको पहुँच राजनीतिमा सबल रूपमा हुन सकेको छैन ती व्यक्तिहरूलाई समानुपातिकमा ल्याए। यो भनेको के हो, समानुपातिक राख्नुको संवैधानिक उद्देश्य त्यही हो। हेर्नुहोस्, त्यस कारणले त्यसले संवैधानिक उद्देश्य पुरा गरेर निजलाई समानुपातिकमा ल्यायो। ल्याउने बित्तिकै फेरि के गर्यो भने निजलाई नै त्यो पिछडिएको वर्ग, त्यो पीडित वर्ग जहाँ चाहिँ न्यायको पहुँच पुग्न सकेको थिएन, त्यो वर्गको प्रतिनिधित्व अब राष्ट्रको संवैधानिक निकायसम्म पुगेपछि त के हुन्छ भन्दाखेरि त्यो निकाय, त्यो वर्ग र त्यो समूहमा अब संविधानको चेतना र संविधानको प्रत्याभूतिको एउटा आवाज पुगेर जान्छ। हेर्नुहोस्, त्यस कारणले हाम्रो संविधानले के भन्छ भने कानुनको दृष्टिमा सबै नागरिक समान हुन्छन् भन्दै थियौँ, तर हामी प्रयोग गर्दाखेरि सीमित व्यक्तिमा कानुनलाई प्रयोग गरेका थियौँ। तर अहिले के गर्यो भने यो नियुक्तिले चाहिँ निजलाई चाहिँ उपसभामुख मात्रै नियुक्ति गरेन, निजको मार्फत ती पीडित, उत्पीडित र पिछडिएका वर्गहरू जसले सामाजिक र न्यायिक अधिकारबाट वञ्चित भएका ती व्यक्तिसम्म, त्यो समूहसम्म पनि न्याय पुर्याउनका लागि एउटा बाटो खोलेको छ र यो पनि लोकतन्त्रको लागि एउटा अब्बल उदाहरण हो।
जस्तो बालेन शाहले यो भन्दै गर्दा आज उपसभामुख बन्नुभएकी रुबी कुमारी ठाकुर जो हुनुहुन्छ उहाँसँग हामीले केही समय अगाडि आज मात्रै कुरा गरेका थियौँ। उहाँले भनिराख्नु भएको थियो, जसरी म समानुपातिक कोटाबाट श्रम संस्कृति पार्टीबाट सांसद बने त्यो मेरो लागि चाहिँ एउटा सपना जस्तो थियो, मैले जीवनमा कहिले कल्पना पनि गरेकी थिइनँ। मेरो बुवा चाहिँ कपाल काट्ने काम गर्नुहुन्थ्यो, के के गर्नुहुन्थ्यो र यद्यपि अहिले कुन चाहिँ खाडी मुलुकमा काम गर्नुहुन्छ र फेरि अहिले अर्को चकमा चाहिँ मैले कहाँबाट खाएँ, यसरी उपसभामुख तपाईँ बन्ने हुनुभयो भनेर जुन सूचना पाएँ त्यसबाट म चकित छु। अब जे गर्छु म देशका लागि गर्छु र सबैभन्दा पहिला चाहिँ मधेसमा यो दाइजो प्रथा धेरै छ, म त्यसलाई चाहिँ अन्त्य गर्न चाहन्छु, मलाई धेरै केही कुरा थाहा छैन, अब म देशको लागि जिउँछु भनेर उहाँले भन्नुभएको थियो। तर उहाँ मधेसको त्यस्तो ठाउँबाट आएर त्यो ठाउँमा पुग्नुलाई चाहिँ तपाईँले कसरी निहाल्नुहुन्छ, के भन्नुहुन्छ?
यसो हुन्छ, यसलाई यो पनि अर्को उदाहरण लोकतन्त्रको। हिजो हामीले समानुपातिक कसलाई प्रयोग गऱ्यौँ भन्दाखेरि हिजो समानुपातिक प्रयोग गर्दाखेरि वर्षमान पुनले आफ्नो श्रीमतीलाई, शेरबहादुर देउवाले आफ्नो श्रीमतीलाई, प्रचण्डले आफ्नो नातागोता सम्झी।
बालेन शाह नेतृत्वको सरकारले अथवा गृहमन्त्रीले डन्डा चलाएका व्यक्तिहरू, पूर्व भिभिआइपीहरू, पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीहरू 12-13 दिन नपुज्दै अदालतले उहाँहरूलाई चाहिँ छोड्नको लागि आदेश जारी गरेको छ र अहिलेको सरकारले चाहिँ यो बिना हचुवाको भरमा समातेको थियो, त्यही भएर मान्छे यसरी छुट्दैछन् भनेर पनि भनिराखे, टिका टिप्पणी गरिरहेका छन्। तपाईँले चाहिँ यसलाई कसरी व्याख्या गर्नुहुन्छ, कसरी हेर्नु भएको छ?
यसलाई यसरी हेरौँ, हामीले यसलाई कसरी हेरौँ भन्नुहुन्छ भने अहिले भर्खरै केपी ओली छुटेर आउनु भएपछि उहाँले दिएको अभिव्यक्ति पनि मैले सञ्चार माध्यममा यसो हेर्दै थिएँ। मलाई चाहिँ अब पूर्वाग्रह भएर समातेको थियो, प्रमाण पुगेन छोडिदियो भन्ने कुरा फेरि भोलि त्यही तरिकाको आयो। हेर्नुहोस्, अब हामीले यो चुनाव हुनुभन्दा अगाडि, धेरै अगाडि पनि मैले पनि पटक पटक विभिन्न मिडियामा चुनावभन्दा अगाडि, जेनजीभन्दा अगाडि पनि एउटा आवाज के उठाएको थियो भने यो देश भनेको राज्य भनेको तिनवटा अङ्ग छन्, न्यायपालिका, कार्यपालिका र विधायिका। तिनवटा अङ्गलाई सबल रूपमा प्रयोग गर्न नसकेसम्म जनताले संवैधानिक र कानुनी प्रत्याभूति पाउन सक्दैनन् भन्ने अबल निर्णय हो, त्यसलाई हामीले मान्नुपर्छ। न्यायपालिकाको संस्थागत सुधार आवश्यक छ। अहिले हेर्नुहोस्, हामीले न्यायपालिकाबाट हिजो निजहरूको बिचमा बन्दी प्रत्यक्षको जारी भएर रमेश लेखक, पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी ओलीको बिचमा बन्दी प्रत्यक्षीकरणको रिट दायर भएको थियो। बन्दी प्रत्यक्षीकरण जारी भएन, नभएपछि के भयो भन्दा परामर्श भयो। आज केपी ओलीमाथि पूर्वाग्रह भएको थियो, रमेश लेखकमाथि पूर्वाग्रह भएको थियो भनेर जो जसले टिप्पणी गर्दै हुन्छ उहाँहरूलाई मेरो हार्दिकतापूर्वक निवेदन, तपाईँहरू एकपल्ट कानुन फेरि पढ्नुहोस्। तपाईँहरू कुनै व्यक्तिको होइन, यो देशको सिस्टमको र संविधानको मर्मलाई बुझ्न कोसिस गर्नुहोस्। बन्दी प्रत्यक्षीकरणको आदेश जारी नहुनु भनेको के हो भन्दाखेरि चाहिँ केपी ओली र रमेश लेखकलाई पक्राउ गर्नका लागि जारी गरेको तत्कालीन जरुरी पक्राउ पुर्जी पनि ठिक थियो, र जरुरी पक्राउ पुर्जीलाई समर्थन गरेको सदर गरेको जिल्लाको कार्य पनि ठिक थियो।
त्यस पछाडि निजहरूलाई पहिलोपल्ट 5 दिन म्याद थपेको पनि ठिक थियो, दोस्रोपल्टको 2 दिन म्याद पनि ठिक थियो, तेस्रोपल्टको 5 दिन पनि ठिक थियो भन्ने कुरा आयो। अर्थात् के हो भन्दाखेरि पक्राउ गरेको काम चाहिँ कानुन सम्मत थियो भन्ने कुरा सर्वोच्चको बन्दी खारेज भएपछि पुष्टि भयो।
थियो।
त्यस कारणले अब हामी यो नभनौँ कि हामीलाई पूर्वाग्रह राखेर समातेको रहेछ, हामीलाई समातेको गैरकानुनी रहेछ भन्ने कुरा हामी नबोलौँ। त्यो बोल्नु भनेको के हो भन्दा मैले कानुन बुझेको रहेनछु भन्ने कुराको पुष्टि गर्छ। त्यस कारणले त्यो भनेको के हो भने कानुनी पक्षभित्र बसेर कानुन बमोजिम बन्दी जारी नहुनु भनेको चाहिँ आज 15 दिन 12 दिनसम्मको म्याद थप प्रक्रिया चाहिँ रितपूर्वक र कानुनसम्म थियो भनेर पुष्टि भएर आयो। अहिले छोडिदिएपछिको अवस्था के आयो भने उहाँलाई प्रमाण नपुगेर छोडेको होइन, हामी भ्रममा पनि नपरौँ। सर्वोच्च अदालतले अधिकार क्षेत्र उल्लङ्घन गरेको अवस्था हो। हेर्नु, जिल्ला अदालतले म्याद थप गरेको 12 दिनसम्म ठिक थियो भने त्योभन्दा पछिको 25 दिनसम्मको म्याद थप गर्ने कि नगर्ने भन्ने कुरा संविधान र कानुन जिल्ला अदालतले दिएको छ। हेर्नुहोस्, त्यस कारणले संविधानको धारा 101 ले महाअभियोग सम्बन्धी व्यवस्था गरेको छ। महाअभियोग सम्बन्धी व्यवस्थाको 101 धारा 101 को उपधारा 2 मा के भनिएको छ भने के के अवस्थामा भन्दाखेरि संविधान र कानुनको गम्भीर उल्लङ्घन भएको अवस्थामा, कार्यक्षमताको अभाव भएको अवस्थामा लगायतका केही कुराहरूमा संविधान निकायका पदाधिकारीहरूको कार्यक्षमता कमी भयो भने महाअभियोग लगाउन सकिन्छ भनिएको छ। अब हामी यहाँ हेरौँ, जिल्ला अदालतको क्षेत्राधिकारलाई उल्लङ्घन गर्दै जिल्ला अधिकारको क्षेत्राधिकारलाई तिमीले थपेको म्याद ठिक छ पनि भनिदिने र 25 दिनको म्याद तिमी अब थप्न पाउँदैनौ पनि भन्ने हो भने त कार्यक्षमताको अभाव हो कि होइन भनेर प्रश्न गर्नुपर्छ। अब यहाँ हामी
ए भनेपछि न्यायपालिकाले चाहिँ यो जिल्ला अदालत र सर्वोच्चको चाहिँ बाजी हो यहाँनिर।
न्यायपालिकाले कानुनलाई बाज्यो यहाँ नेपाली। हामी एउटा कुरा के मानौँ भने सर्वोच्च अदालतले गरेको परामर्शको निर्णय हामी मान्नुपर्छ। सर्वोच्च अदालतभन्दा माथि केही पनि हुँदैन। संविधानको धारा 128 को 4 ले के भन्छ भने सर्वोच्च अदालतले कानुन र संविधानको व्याख्या गरेर भएका सबै कुराहरू चाहिँ के हुन्छन् भन्दाखेरि सबैका लागि बाध्यकारी हुन्छन्। संविधान र कानुनले व्याख्या गर्दाखेरि कतिखेर गरिन्छ भन्दाखेरि संविधान र कानुनमा भएको कुनै पनि व्यवस्था बाजियो भने त्यसलाई संशोधन गरेर त्यसलाई व्याख्या गर्ने अवस्था सर्वोच्चले गर्छ। नगरेसम्म कानुनमा जे छ त्यही हामीले कानुन रूपमा मान्नुपर्छ। कानुन मुलुकी फौजदारी कार्यविधि संहिताले के भन्छ भने जिल्ला अदालतले म्याद थप्छ यो मुद्दामा, जिल्ला अदालतले म्याद थप्दाखेरि 25 दिनसम्म नबढाइकन थप्न पाउँछ भन्ने कुरा छ। त्यसमा यदि सर्वोच्च अदालतको कुनै पनि न्यायाधीशको कार्यले गर्दाखेरि सर्वोच्च अदालतलाई जिल्ला अदालतलाई दिएको कार्यविधिगत निर्णय गर्ने अधिकारमा अङ्कुश लगाउँछ भने त्यहाँनिर ती आदेश दिने न्यायकर्ताहरूको कार्यक्षमता कति थियो भनेर हामीले आकलन गर्नुपर्ने अवस्था आयो। किनभने दुई तिहाई जनताले मत दिएका के का लागि भन्दाखेरि यो देश र जनतामा सुशासन भयो, आजसम्म हामीले भ्रष्टाचार र तानाशाहलाई दबाउ गर्न सकेनौँ भन्ने कुरा। तर यदि कार्यपालिका यसरी सक्रिय भएर निष्पक्ष भएर आफ्नै मन्त्री हटाउँदै जान्छ, कार्य सम्पादनमा मन्त्री हेरफेर गर्दै जान्छ, नियुक्ति गर्दाखेरि विपक्षीलाई प्रोत्साहन दिएर गर्छ, जनमत गर्दै जान्छ र हिजोका देखिएका विभिन्न प्रकारका आर्थिक, सामाजिक र राजनीतिक अपराधमा संलग्न भएका व्यक्तिहरूलाई पक्राउ गर्दाखेरि अदालतले फेरि म्याद थप्ने प्रतिबन्ध लगाइन्छ भने हेर्नुहोस्, यो देशमा सुधार र न्याय भनेको चाहिँ कार्यपालिकाले मात्रै गर्न सक्नु सम्भव होइन। त्यस कारण नेपाली जनता सचेत हुनुपर्छ। अब हामीले गरेको आदेश, हामी आदेश मान्नुपर्छ सर्वोच्च अदालतको, तर आदेश गर्ने व्यक्तिको कानुनी पदीय जिम्मेवारी कति हो र मैले कानुनको उचित पालना गर्न सकेँ सकिनँ भनेर अब अवलोकन गर्ने बेला भयो। त्यस कारणले हामीलाई एकजना न्यायाधीशको रूपमा कुनै एकजना पात्र चाहिएको होइन, हामीलाई के चाहिएको भने देश, संविधान र सुशासन दिन सक्ने न्यायिक मन भएका सक्षम पात्रहरू हामीलाई चाहिन्छ। त्यस कारणले हामीले न्याय शुद्धिकरणको हाम्रो प्रश्न यही हो। हामीले न्यायिक पुनर्संरचना भनेको यसै कारणले हो। त्यसैले न्यायिक पुनर्संरचना गर्न सकिएन भने यो कार्यपालिकाले दुई तिहाईको सरकारले गठन गरेर यसरी मान्छे पक्राउ गरेर पनि न्यायपालिकाले चाहिँ आफ्नो मन खुसीले कार्यविधिभन्दा बाहिर गएर कार्य गरिदिन्छ भने हेर्नुहोस्, स्पष्ट कार्यविधि हामीले हेरौँ, एकपल्ट जिल्ला अदालतको क्षेत्राधिकार हेरौँ, त्यो हेर्दाखेरि देखिन्छ गलत छैन भने त ठिक छ, गलत छ भने त त्यो कार्यक्षमताको प्रश्न आयो। त्यसैले कार्यक्षमताको प्रश्न आयो भने संविधानको धारा 101 को 2 यहाँ किन आकर्षित नहुने भन्ने पनि अब कार्यपालिकाले व्यवस्था पनि बुझ्नुपर्ने अवस्था, नेपाली जनता पनि सचेत हुनुपर्ने अवस्था छ यहाँ अहिले।
ओके, मलाई अन्तिममा बताइदिनुहोस्, जसरी केपी शर्मा ओली र रमेश लेखकको हकमा उहाँहरूलाई चाहिँ छोड्न सर्वोच्चले आदेश जारी गरेको छ, अब उहाँहरूको मुद्दा के हुन्छ अगाडि? अब डिसमिस भयो, अब चाहिँ केही लाग्दैन भनेको हो कि अथवा मुद्दा अगाडि के कसरी अगाडि बढ्छ, यो पनि बताइदिनुहोस् त।
यस्तो हुन्छ, मुद्दा डिसमिस भयो, उहाँहरूको मुद्दा सकियो भन्ने कुरा होइन, मुद्दा लाग्छ, मुद्दा दर्ता हुन्छ भन्ने कुरा चाहिँ बन्दी जारी भएर पुष्टि भयो। हेर्नुहोस्, बन्दी जारी हुनु भनेको के हो भने निजलाई पक्राउ गरेको, अनुसन्धान गरेका प्रक्रियाहरू सबै ठिक छन् भन्ने कुरा भएकोले बन्दी जारी भएन, गलत भएको भए बन्दी जारी हुन्थ्यो। परामर्शमा के भनियो भने 12 दिनसम्म चाहिँ थुनामा राख्ने आदेश भइसक्यो जिल्ला अदालतले, त्योभन्दा बढी म्याद राखेर थुनामा अझै नराख्नु, निजलाई अनुसन्धान गर्नुपर्ने बाँकी छ भने अब निरन्तर अनुसन्धान गर, सकियो भने अभियोग आजै पेस गर्दा हुन्थ्यो, अनुसन्धान सकियो भने नसकेकोले गर्दाखेरि अब अनुसन्धान प्रक्रियामा हाजिर जमानी पठाएको हो नि त। आज परिवारका सदस्यलाई बोलाएर जिम्मा लगाएर पठाइयो केपी ओली र रमेश लेखकलाई। त्यो भनेको के हो भन्दाखेरि तपाईँहरू हाजिर जमानी लानुहोस्, खोजेको बेलामा ल्याउनुहोस् भन्न खोजेको हो, कागजमा त्यही गरिएको हुन्छ। त्यस कारणले अब उहाँहरूलाई लिएर जानु भनेको चाहिँ मुद्दा सकेको होइन। अब उहाँहरूको माथिको अनुसन्धान हिजो 24 दिनभित्रमा मुद्दा पेस गर्नुपर्ने बाध्यता थियो भने अब 48 दिनमा पेस गर्दा पनि हुन्छ। 48 दिन, 50 दिन, 2 महिना, 3 महिना लगाएर पनि अनुसन्धान गर्न सकिन्छ। अब त्यो अनुसन्धान गर्दै जाँदाखेरि भोलि सबै प्रमाण सङ्कलन गरेर अभियोग पत्र अदालतमा पेस हुन्छ। अब हेर्नुहोस्, मुद्दा सकेको होइन। उहाँहरूको विरुद्धमा ज्यान सम्बन्धी कसुरको दफा, मुलुकी अपराध संहिताको दफा 181 र 182 का अभियोगमा उहाँहरूलाई अहिले अनुसन्धान गरिएको छ। त्यो अनुसन्धान कार्य सम्पन्न भइसकेपछि निजहरूलाई जिल्ला अदालतमा ल्याएर अभियोग पत्र दर्ता हुन्छ। अभियोग पत्र दर्ता भइसकेपछि निजहरू आएर आफै हाजिर हुनुहुन्छ कि उहाँहरूलाई बोलाएर सँगै हाजिर गराउँछ कि त्यो अभियोजन पक्षको जिम्मेवारी हो कानुनी रूपमा। र त्यो अवस्थामा आइसके पछाडि त्यो अभियोजन पक्षले ल्याएका ती कुराहरूमा चाहिँ जिल्ला अदालतमा फेरि थुन्चेको हुन्छ, मुद्दा प्रक्रिया अघि बढ्छ, मुद्दा सकिएको होइन। हामी भ्रममा छौँ अहिले। आज भनेको मुद्दा डिसमिस भएर सकिएको अवस्था होइन, बन्दी जारी भएको थियो भने पनि अनुसन्धान चाहिँ नरोकिन सक्थ्यो, तर यहाँ त बन्दी जारी नभएर के भयो भने परामर्श जारी भयो। परामर्श भनेको के हो भन्दाखेरि मुद्दा खारेज भएको होइन, उहाँहरूलाई चाहिँ पुलिसको हिरासतमा नराखिकन स्वास्थ्य अवस्था, उमेरको कारण लगायतका के कारणहरू देखाइएर चाहिँ उहाँहरूलाई चाहिँ अनुसन्धान चाहिँ गर्नु, अनुसन्धान गर्दाखेरि चाहिँ प्रहरीमा नराखिकन हाजिर जवानीमा राखेर गर्नु भनेको त्यसलाई मुद्दा सकेको होइन। भोलि अभियोगपत्र दर्ता हुन्छ। अभियोगपत्र दर्ता भइसकेपछि जिल्ला अदालतले त्यही अभियोगपत्रमा दिएका मागदाबी अनुसार 10 वर्षसम्मको कैदको अभियोग छ अहिलेको देख्दाखेरि, त्यसमा पूर्वपक्षलाई थुनामा राख्न पनि सक्छ, ढौडु तारिकमा छोड्न पनि सक्छ, या त निजलाई सानो तारिकमा अनुसन्धान गराउन पनि सक्छ, अथवा मुद्दा अब अघि बढ्छ, मुद्दा सकिएको होइन।
हस्, हजुरले हाम्रा जिज्ञासाहरू र आम दर्शकका यी जिज्ञासाहरूलाई चाहिँ प्रकाश पारिदिने, मेटाउने कोसिस गरिदिनु भयो। हजुरलाई यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, नमस्कार, धन्यवाद।